अभी तक में हम नेपाल में 5 साल में 150 प्लस बिल्डिंग उठा चुके हैं और इंडिया में भी मेरा काम चलता है, ऑल ओवर इंडिया और नेपाल सर्विस देते हैं। लगभग 150 प्लस बिल्डिंग उठा जाए, ऐसा कुछ नहीं जो मकान कमज़ोर हो जाता है या अति हो जाता है, वो सब कुछ नहीं होता है। जैसे आप देख रहे हैं, जो नीचे से हम लोग जहाँ से उठाते हैं 4 फीट, एक बाय बाय भूकंप रोधी बेस बना के फिर 4 फीट उठा के फिर बिल्डिंग शिफ्ट कर देते हैं।
यो मापदण्ड त अब हाइट कति बनाउने भन्ने कुराको मापदण्ड हुँदैन। घर बनाउँदाखेरि घरको हाइट जति बनायो त्यसै त्यही अनुसार चाहिँ नक्सा आउँछ, त्यसैले पास गर्ने हामीले। त्यसै कारण चाहिँ नि हाइट अझ चाहिँ नि फ्लोरको हाइट जुन छ त्यसलाई चाहिँ बढाउने विषयमा चाहिँ महानगरपालिकाको कुनै मापदण्ड हुँदैन। तर पनि डुबानमा गएका, डुबानमा परेका अथवा चाहिँ सडकको मापदण्डभन्दा सडक जति लेभलमा छ त्यो लेभलभन्दा मुनि भएका घरहरूलाई लिफ्ट गर्नु भन्ने स्वाभाविक तरिकाले चाहिँ नि अनौठो कुरा भएन। तर अनौठो कुरा के भन्दाखेरि फेरि यो जुन घरको लिफ्टिङ सिस्टम छ यो चाहिँ विराटनगरमा 3-4वटा ठाउँमा चाहिँ प्र्याक्टिस भएको देखिन्छ, तर विराटनगरमा राम्रै प्र्याक्टिस भइसकेको चाहिँ छैन। अब मैले चाहिँ नि घर नक्सा महाशाखा, त्यसै गरी चाहिँ योजना महाशाखा दुईवटा इन्जिनियरिङ डिपार्टमेन्ट भएको कारणले उहाँहरूलाई चाहिँ यसको पनि केही मापदण्ड बनाउने हो कि विषयमा चाहिँ हामीले कुरा राखेका छौँ। अब यसमा चाहिँ उहाँहरूले प्रतिवेदन ल्याउनुहुन्छ अथवा चाहिँ छलफलमा ल्याएपछि चाहिँ यसको मापदण्ड बनाउने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसलाई प्रक्रियालाई अगाडि बढाउने छ हामी। यो त के भन्दाखेरि अब इन्जिनियर्सहरूले बुझ्ने कुरा, हामीले बुझ्ने भन्दा इन्जिनियर्सहरूले बुझ्ने कुरा हो। यसमा चाहिँ स्वाभाविक तरिकाले चाहिँ घरमा राखेको अथवा चाहिँ जमिनमा चाहिँ के भन्दाखेरि खाल्डो खनेर जग बसाएर ल्याएको चिज स्वाभाविक के भन्छ अस्वाभाविक रूपमा चाहिँ माथि बढाएपछि त असुरक्षित त हुन्छ नि। तर पनि इन्जिनियर्सहरूले अब जानेर अथवा चाहिँ त्यसको क्यालकुलेट गरेर त्यसलाई चाहिँ कसरी मापदण्ड बनाउने, कति एङ्गलमा निकाल्दाखेरि हुन्छ अथवा चाहिँ कति हाइटमा राख्दाखेरि हुन्छ भन्ने कुरा त उहाँहरूले नै स्टडी गरेर गर्नुहुन्छ होला। त्यस कारण पनि यो सुरक्षितै हुन्छ जस्तो लाग्छ मलाई। तर अब सुरक्षित हुन्छ जस्तो लागेर मात्र भएन कि यसलाई चाहिँ कसरी प्र्याक्टिसमा ल्याउने र कसरी सुरक्षित बनाउने विषयमा चाहिँ नि प्रतिवेदन आएपछि मात्र मैले जानकारी गराउन सक्छु। अहिले चाहिँ नि छलफलको फेजमा भएको कारणले गर्दाखेरि यसमा धेरै चाहिँ मैले भनिहाल्नु पर्ने परिस्थिति छैन अहिले।
इसमें भूकंप आने की भी समस्या से बिल्डिंग को कुछ नहीं हो सकता है, तो वो भी हम लोग करते हैं। जैसे आपको कोई बिल्डिंग रोड में पड़ गया है, आप बिल्डिंग को पीछे शिफ्ट करना चाहते हैं, तो उसमें भी अगर जैसे बिल्डिंग का फर्नीचर फाउंडेशन।
nepalkhabar.com।